यो विशेष महाधिवेशन र नियमित महाधिवेशनको एउटा खेमा थियो नि त।
थियो।
होइन, त्यो एउटा खेमा थियो। केही साथीहरू सामाजिक सञ्जालमै प्रष्ट उत्रिनु भयो, केही चाहिँ पछाडि बसेर होइन भन्ने खालको कुराहरू भयो। उहाँहरूको अहिले चाहिँ तालमेलहरू सबै कुराहरू के छ हजुरहरूसँगै हिँड्नु?
एकदम नेपाली काङ्ग्रेस पार्टी यो विशेष महाधिवेशनको अवस्था कस्तो भयो भने हामीले नियमित महाधिवेशन समयमा गर्नुहोस् भनेका थियौँ, नेपाली काङ्ग्रेसलाई रूपान्तरण गर्नुहोस् भनेका थियौँ। रूपान्तरणको अभियान लिएर हामी मेची महाकाली एउटा हाम्रो टोली हामी लागेरै काङ्ग्रेस पार्टी अब यसरी चल्न सक्दैन, यसलाई रूपान्तरित गर्नुपर्छ, नेतृत्व परिवर्तन हुनुपर्छ। अब पार्टीको जुन किसिमको चाहिँ आलोचनाहरू भइरहेछ त्यसलाई चाहिँ आलोचनाबाट मुक्त हुनुपर्छ भनेर हामीले रूपान्तरण अभियान चलायौँ र लिखित डकुमेन्ट पनि पेस गऱ्यौँ पार्टी सभापतिज्यूलाई। तर त्यो सुनवाई भएन। सुनवाई नभएपछि नियमित महाधिवेशन समयमा गरौँ नि त, नेतृत्व परिवर्तन गरौँ, किनभने देशमा अर्कै परिस्थिति सिर्जना भइसक्यो। अब युवाहरूको चाहिँ एकदम माग भइरहेछ, त्यो बमोजिम पार्टीलाई चलाउनुपर्छ, समय अनुकूल लानुपर्छ भनेर हामीले कोसिस गऱ्यौँ। तर त्यो पनि सुनवाई नभएपछि नियमित अधिवेशनको पनि खाका कस्तो गरी ल्याइयो भने अलि जालझेलको किसिमले यसलाई टार्ने हिसाबले भनौँ न, नेतृत्व परिवर्तन नहोस् भन्ने हिसाबले कोसिस भयो। त्यस कारणले हामी केही साथीहरू मिलेर हामीले चाहिँ के भन्यौँ भने अब विशेष महाधिवेशनको कुनै विकल्प छैन। विशेष महाधिवेशनको विकल्प छैन भन्दै गर्दा एक थरीले के भनिरहे तत्कालीन संस्थापनले भने यो सम्भवै छैन, विशेष महाधिवेशन गऱ्यो भने पार्टी फुट्छ, पार्टी फुट्यो भने नेपाली कङ्ग्रेस आउने निर्वाचनमा हार्छ, निर्वाचनमा जानुपर्छ, कहाँ विशेष महाधिवेशनमा जानुपर्छ भन्ने साथीहरूको पनि थुप्रै पङ्क्ति थियो। तर अहिले कस्तो भयो भने विशेष महाधिवेशन पनि सम्पन्न भयो, हामीहरू निर्वाचित भएर पनि आयौँ, युवा नेतृत्वलाई हामीले स्थापित पनि गऱ्यौँ, गगन कुमार थापालाई सभापति बनायौँ, विश्वजीलाई उपसभापति बनायौँ, गुरुजीलाई महामन्त्री बनायौँ, म आफै पनि स्वयं केन्द्रीय सदस्य भएँ। भनेपछि एउटा राम्रो किसिमको हलचल ल्यायो त्यसले। त्यसपछि ठ्याक्कै पार्टीको विशेष महाधिवेशन सम्पन्न हुनु र यता निर्वाचनमा फेरि टिकट वितरण हुनु, तपाईँले हेर्नुभयो होला, तपाईँहरूले सुन्नु पनि भयो होला, 165 निर्वाचन क्षेत्रमा नेपाली काङ्ग्रेसले यो खेमा त्यो खेमा विशेष महाधिवेशन पक्षधर अथवा विशेष महाधिवेशन विरोधी भन्ने कोही पनि छैन। सारा नेपाली काङ्ग्रेस पार्टी अहिले चाहिँ एक भएको छ। यो विशेष महाधिवेशन पश्चात निर्वाचनको टाइममा अहिले सबैभन्दा एक कोही छ भने नेपाली काङ्ग्रेस छ।
युवाको नेतृत्वमा,
युवाको नेतृत्वमा, गगन कुमार थापाको नेतृत्वमा 165 निर्वाचन क्षेत्रमा हामीले चाहिँ भनौँ न विशेष महाधिवेशनको हस्ताक्षरकर्ता अथवा यो विरोधी भन्ने कसैलाई पनि